साथीहरू नमस्कार। शिक्षक सेवा आयोगले 2079 साल र 80 सालमा सोधेका केही प्रश्नहरूको उत्तर लिएर यहाँ म उपस्थित भएको छु। यो 79 र 80 सालको प्रश्नपत्रबाट सोधिएका प्रश्नहरूको सोलुसन लिएर यहाँ उपस्थित भएको छु र आशा छ हजुरलाई यो सामग्री पनि उपयोगी लाग्नेछ भन्ने मैले आशा लिएको छु। अब यसमा योभन्दा अगाडि मैले क्वेसन नम्बर 1, 2, 3 को 79 सालको प्रश्नहरूको सोलुसन मैले भिडियोहरू बनाएर राखिसकेको छु र आशा छ हजुरले त्यो सामग्री पनि हेर्नुभएको होला। यदि हेर्नुभएको छैन भने माथिको आई बटनमा क्लिक गरेर जान सक्नुहुनेछ। आज मैले लिएर आएको प्रश्न यस प्रकार रहेको छ। यो 79 सालमा सोधेको प्रश्न र 80 सालको दुईटा प्रश्न लिएर आएको छु जुन नेपाली विषयसित मात्र सम्बन्धित छन्। 4 को कमा सोधिएको छ, प्रायः यो 4 नम्बरमै सोध्ने गरिन्छ। आधारभूत तहको कक्षा 4 र 5 मा नेपाली भाषामा भाषिक सिप शिक्षण गर्दा प्रयोग गरिने शिक्षण विधिहरू उल्लेख गर्दै लेखाइ सिप विकासका लागि गरिने शिक्षण सिकाइ क्रियाकलाप र प्रयोग गरिने शिक्षण सामग्री उल्लेख गर्नुहोस्। यहाँ तीन चारवटा कुरा सोधेको छ। एउटा के सोध्यो भने भाषिक सिप शिक्षणको कुरा सोध्यो, त्यसपछि शिक्षण सिकाइ क्रियाकलाप र प्रयोग हुने सामग्रीहरू सोधेको छ। यसको उत्तर यो स्याम्पल उत्तर हो, मैले बनाएको उत्तर हो। यो हजुरले चाहिँ यसैलाई नै अन्तिम भन्ने हुँदैन, तपाईँले आफ्नो तरिकाले पनि लेख्न सक्नुहुनेछ। अब यसको उत्तर यस प्रकार रहेको छ। भाषा बोध तथा अभिव्यक्तिको माध्यम भएकाले व्यक्तिमा उक्त क्षमताको विकास गराउनको लागि सिकाइने सिप नै भाषिक सिप। बोध तथा अभिव्यक्तिको माध्यम हो जुन चाहिँ व्यक्तिमा क्षमता विकास गराउनको लागि गरिने भाषिक सिप नै यो चाहिँ के हो, भाषिक सिप हो भनेको छ, सिकाइने भाषिक सिप हो भनेको छ। भाषिक सिप भनेको विषयवस्तुको ज्ञान दिनु होइन, यो त सम्बन्धित भाषा सिक्न आवश्यक पर्ने कलाको विकास गर्नु हो। यसरी भाषा शिक्षणमा सुनाइ, बोलाइ, पढाइ, लेखाइ जस्ता भाषिक सिपहरू विकास गराउनु हो। सुनाइ, बोलाइ, पढाइ, लेखाइ यी भाषाका कर्मिक रूपका चारवटा सिप हुन्। यी कर्मगत रूपमा विकास हुन्छन्। जस्तो पहिला सुनाइ हुन्छ, त्यसपछि बोलाइ हुन्छ, त्यसपछि पढाइ हुन्छ, त्यसपछि लेखाइ हुन्छ। त्यसैले भाषा भनेको के होइन, हामीले किताबहरूको क्वेसन एन्सर गर्न सक्ने बनाउने अथवा उनीहरूलाई घोक्न लगाउने यो कुरा होइन, विषयवस्तु पढाउने कुरा होइन। भाषा सिप भनेको त्यसको भाषा सुन्न सक्ने, त्यसलाई चाहिँ बोल्न सक्ने, त्यसलाई लेख्न सक्ने, पढ्न सक्ने बनाउने हो। यस्ता भाषिक कार्यकलापहरू अभ्यासद्वारा प्राप्त हुने हुँदा यिनलाई सिप पनि भनिन्छ। यो एउटा सिप पनि हो। कसरी सिप हो? यसमा धेरै लामो समयसम्मको अभ्यास चाहिन्छ। तसर्थ भाषा शिक्षण सिपको शिक्षण हो। भाषा शिक्षण भने के हो? सिपको शिक्षण हो। भाषा शिक्षणमा विषयवस्तु गौण हुन्छ भने सिप प्रमुख, सिप शिक्षण प्रमुख हुन्छ। विषयवस्तुभन्दा पनि हामीले केमा सिपमा जोड दिन्छौँ। सिप भने के रहेछ हामीले माथि चर्चा गरिहाल्यौँ। त्यसैले भाषा शिक्षण विषयवस्तुको शिक्षण नभएर विषयवस्तु बुझ्ने माध्यम वा सिपको शिक्षण हो भनेर अलिकति भाषा शिक्षणको बारेमा केही कुराहरू यसमा गरिएको छ। तर भाषिक सिपको शिक्षणको क्रममा उच्चारण, बोध, शब्द भण्डार जस्ता भाषिक पक्षहरूको शिक्षणका लागि विषयवस्तु नै माध्यम हुन् भन्ने कुरा भुल्नु हुँदैन। तर विषयवस्तु नभइकन भाषा चाहिँ सिकाउन सकिँदैन, केमा सिकाउने भन्ने कुरा आउँछ। अब हेर्नुहोस्, भाषा शिक्षणका केही महत्त्वपूर्ण विधिहरू। यो विधिहरूको मैले यहाँ व्याख्या गरेको छैन। छलफल विधि, यो भाषा शिक्षणमा प्रयोग हुने विधिहरू हुन्। अनुकरण विधि, छलफल, आपसमा छलफल गर्ने, अनुकरण नक्कल गर्ने अथवा अरूको चाहिँ अरूले गरे जस्तो व्यवहार गर्ने, अनि समालोचना विधि, केही कुराहरूको आलोचना अथवा समालोचना गर्ने, त्यसपछि प्रयोगात्मक विधि, गरेर देख्ने, लर्निङ बाई डुइङ होइन, परियोजना कार्य विधि, परियोजना दिने र काम गर्न लगाउने, व्याख्यान विधि, भूमिका निर्वाह विधि, कथा कथन विधि, यी आदि भाषा शिक्षणका लागि उपयोगी हुने विधिहरू हुन्। यीमध्ये तपाईँले कुनै पाँचवटा विधि लेख्न सक्नुहुन्छ र योभन्दा माथि मैले व्याख्या राखेको छु, त्यो व्याख्या पनि अलिकति लामो भएको छ, त्यसलाई छोटो गरेर लेख्नुहोला परीक्षामा। अब अर्को क्वेसन छ, त्यसमा जोडिएको क्वेसन, लेखन सिप विकासका लागि गरिने शिक्षण सिकाइ क्रियाकलाप र प्रयोग गरिने शिक्षण सामग्री। अब लेखन सिप जोड्यो फेरि हेर्नुहोस् है, त्यहाँ भाषा सिप मध्येको सबैभन्दा अन्तिम सिप लेखन सिपको बारेमा लेख्नुपर्ने। यो पनि मैले अलिकति व्याख्या लामो गरेको छु, हजुरलाई बुझ्न सजिलो होला भनेर इक्जाममा यति लामो नलेख्नु होला। भाषाका चारवटा सिपहरूमध्ये अन्तिम र उच्च स्तरीय सिपका रूपमा लेखाइ सिपलाई लिइन्छ। यो अन्तिम सिप हो र उच्च स्तरीय सिप हो। आधारभूत तहको कक्षा 4 र 5 मा नेपाली भाषा भाषिक सिप शिक्षण गर्दा विद्यार्थीहरूमा लेखन सिपको विकास अत्यन्तै महत्त्वपूर्ण हुन्छ। लेखन सिप सबै सिपहरूको उच्चतम तह भएकाले यसको निपुणताका लागि अन्य सिपहरूको पनि ज्ञान हुन जरुरी हुन्छ। सुरुमै लेखन सिप हुँदैन, यसको लागि सुरुका सुनाइ बोलाइ पढाइ सिपहरूको विकास भएको हुनुपर्छ। सुनाइ बोलाइ पढाइ सिपको विकास भएपछि मात्र लेखाइ सिपको विकास उपयोगी मानिन्छ। यसमा विद्यार्थीहरूले आफ्ना विचार, अनुभव, धारणा, ज्ञान, सिप र मान्यता आदि कुराहरूलाई आफ्नै शैलीमा लिपिबद्ध गर्ने सिपको विकास गर्छन्। लिपिबद्ध गर्ने भने लेख्ने। यसरी आफ्नो दिमागमा आएका विचार तथा भावनालाई अक्षरको सहायताले कापीमा उतार्ने कला नै लेखाइ सिप हो। यो पनि लामो भएको छ है साथीहरू, यति लामो नलेख्नु होला, अलिकति थोरै लेख्नु होला, छोटो लेख्नु होला। अब लेखाइ सिपका क्रियाकलापहरू, अब के के हुन्छन् लेखाइ सिपका क्रियाकलापहरू भनिसकेपछि हामी यहाँ हेर्न सक्छौँ। लेखाइ सिपका क्रियाकलापहरू अनुलेखन, हस्तलेखन, श्रुतिलेखन, वस्तु, चित्र आदिको वर्णन, घटना वर्णन, अनुभव वर्णन, सारांश लेखन, प्रश्न उत्तर लेखन, निबन्ध लेखन, प्रतिवेदन लेखन, कविता लेखन, संवाद लेखन, जीवनी लेखन, यी अनेक किसिमका लेखन क्रियाकलापहरू छन्। यीमध्ये कुनै 5-7 वटा लेखिदिनु होला। लेखन सिपका लागि प्रयोग हुने शैक्षिक सामग्रीहरू के के हुन सक्छन् भनेर सोधेको थियो। यसका सामग्रीहरू अनुच्छेदहरू हामीले चाहिँ काटेर अथवा कुनै पेपरमा लेखेर अथवा स्लाइडहरू बनाएर पनि ल्याउन सक्छौँ। बुँदाहरू, केही बुँदाहरूलाई हामीले चाहिँ उसमा त्यो पेपरमा लेखेर ल्याउन सक्छौँ अथवा चाहिँ शब्दपत्तीमा अथवा कुनैमा लेखेर ल्याउन सक्छौँ। त्यसपछि वर्णनपत्ती भयो होइन, त्यसपछि शब्दपत्ती भयो, चित्रहरू भए, कम्प्युटर भयो, स्लाइडहरू, चिठीपत्रका नमुनाहरू, विवाह कार्डका नमुनाहरू, विवाह कार्ड आदिको नमुना, यी कुराहरू शैक्षिक सामग्रीको रूपमा प्रयोग गर्न सकिन्छ। यसरी नेपाली भाषा शिक्षणमा विषयगत सिपहरूको विकास गर्नको लागि शिक्षकले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। आधारभूत तहमा विभिन्न विधिहरूको सहायताले भाषिक सिपको विकास गर्न सकिन्छ। भाषा शिक्षण गर्नु भनेको विद्यार्थीहरूलाई भाषागत सिपहरूको विकास गर्नु नै हो, जुन साना कक्षाहरूमा अत्यन्तै आवश्यक हुन्छ। यसैको कमा फेरि ख नम्बरमा के सोधेको थियो 4 को खमा भने कक्षा 1-3 का यो 5 नम्बरको आउने गर्छ। कक्षा 1-3 का विद्यार्थीहरूलाई नयाँ शब्द शुद्ध र स्पष्टसँग उच्चारण गरी स्वाभाविक गतिमा बोल्न सिकाउन शिक्षण गर्दा अपनाउन सकिने कुनै 5वटा विद्यार्थी केन्द्रित शिक्षण सिकाइ क्रियाकलापहरू उदाहरणसहित प्रस्तुत गर्नुहोस् भनेको छ। यसमा 5 नम्बरको छ, तर यति लामो सोधेको छ हेर्नुहोस् है। अब यसलाई पनि हामीले सरल तरिकाले लेख्ने प्रयास गरेका छौँ। यसको एन्सर छ, आफ्ना मन मस्तिष्कमा रहेका भाव एवं विचारहरू अरू समक्ष मौखिक रूपमा व्यक्त गर्नुलाई बोलाइ भनिन्छ। यसमा विचारको सङ्गठन र सिलसिलाको महत्त्व रहन्छ। कक्षा 1 देखि 3 सम्मका बालबालिकाहरू भाषाको विकासकै क्रममा रहेका हुन्छन् र आफ्नो घरको मातृभाषामा नेपाली भएमा उनीहरू नेपाली बोल्न सक्ने हुन्छन्, तर मातृभाषा अरू नै भएमा उनीहरू नेपाली भाषा शुद्धसँग बोल्न सक्दैनन्। नयाँ शब्दहरू शुद्ध र स्पष्टसँग उच्चारण गरी स्वाभाविक गतिमा बोल्न सिकाउनका लागि शिक्षकले विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने हुन्छ। माथिको प्रश्नले बोलाइ सिपलाई पठन सिपसँग जोडेर शिक्षण गर्दाखेरि आवश्यक पर्ने क्रियाकलापको अपेक्षा राखेको छ। त्यसैले यस्ता बोलाइ सिपको विकास गर्नका लागि निम्न अनुसारका क्रियाकलाप सञ्चालन गर्न सकिन्छ। बोलाइ सिपको विकास गर्ने कुरा चाहिँ अब यहाँ यो ध्वनि सचेतीकरण, लेख्य सचेतीकरण भन्ने यो पठन सिपसँग सम्बन्धित कुरा पनि छ, तर यसले के गर्छ, बोलाइ सिप विकासको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्छ। जहाँ चाहिँ शुद्धसँग उच्चारण गर्न सिकाउने कुरा त यो ध्वनि सचेतीकरण नभइकन शुद्धसँग उच्चारण गर्न सिक्दैन। त्यसैले मैले यो कुरालाई यहाँ लिएको छु। ध्वनि सचेतीकरण मैले यो अलिकति लामो लेखेको छु एन्सर, यसलाई हजुरले आधी जति घटाउनु होला। ध्वनि सचेतीकरण भनेको पढाइका सन्दर्भमा आफूले वा अन्य व्यक्तिले पढेका उच्चारण गरेका ध्वनिहरू सुन्ने र पहिचान गर्ने क्षमता हो। ल हेर्नु, सुन्ने र पहिचान गर्नेलाई ध्वनि सचेतीकरण भनिन्छ। नेपाली भाषामा 6वटा स्वरवर्ण र 29वटा व्यञ्जन वर्णहरू उच्चारणका लागि प्रयोग गरिन्छ। त्यसैले बोल्नको लागि पनि विद्यार्थीहरूलाई ध्वनि सचेतीकरण हुनुपर्छ। यसका लागि शिक्षकले शब्दपत्तीको सहायताले ध्वनि सचेतीकरण क्रियाकलाप सञ्चालन गर्न सक्दछन्। अब अर्को छ लेख्य सचेतीकरण। लेख्य सचेतीकरण भनेको ध्वनि वा वर्ण बीचको सम्बन्ध हो। नेपाली भाषाका अब लेख्य सचेतकरण है। लेख्य सचेतकरण भनेको ध्वनि र वर्ण बीचको सम्बन्ध हो। नेपाली भाषाका स्वरूपमा 36वटा व्यञ्जन वर्ण र 13वटा स्वर वर्णको सचेतीकरण हुन आवश्यक हुन्छ। यी 36वटा व्यञ्जन वर्ण क ख ग घ भए अनि चाहिँ 13वटा स्वर वर्णहरू अ आ इ, यी चाहिँ के अरे हुनुपर्छ, जाने हुनुपर्छ। यसका लागि वर्ण र चिन्हहरू बोर्डमा लेखेर वा पाठ्यपुस्तकमा भएको देखाएर ध्वनि परिवर्तन गरी बोल्न सिकाइन्छ। यसमा चाहिँ ध्वनि परिवर्तन, क आउँदाखेरि यसरी बोल्ने, ख आउँदाखेरि यसरी बोल्ने, क र खलाई बोर्डमा लेखिएर त्यो शब्द र त्यहाँ लेखिएको शब्द र त्यसमा निकालिने आवाजप्रति सचेतना गराइन्छ, त्यसलाई लेख्य सचेतीकरण भनिन्छ। अब अर्को रहेको छ चित्र तथा वस्तु वर्णन भन्ने छ। अब यसमा चित्र तथा वस्तु वर्णन भन्ने कुनै पनि शब्दहरू सिकाउनको लागि चित्रको सहायताले शिक्षकले कक्षा कोठामा आफैले वाचन गरेर वा विद्यार्थीलाई वाचन गर्न लगाएर भाषा सिकाउन सकिन्छ। जस्तै के गर्छ शिक्षकले, के गर्छ, जस्तै गाईको चित्र देखाउने अनि विद्यार्थीहरूलाई गाई भनेर भन्न लगाउने, गाई, विद्यार्थीहरूले पनि गाई भन्छ। यसरी चाहिँ यो चित्रको सहायताले पनि के गर्न सकिने भयो, उच्चारण गर्न, शुद्धसँग उच्चारण गर्न सिकाउन सकिने भयो। कुराकानी गर्ने, कक्षा कोठामा सिकाउनु पर्ने विषयवस्तुमा केन्द्रित भई विद्यार्थीहरूसँग कुराकानी गर्न सकिन्छ। कुराकानी गर्नाले कुराकानीमा प्रश्न उत्तर लुकेको हुन्छ, जसको सहायताले पनि भाषामा स्पष्टता ल्याउन सकिन्छ। जस्तो म र मेरो परिवार भन्ने पाठ पढाउँदाखेरि हामीले के गर्न सक्छौँ, तिम्रो घरमा को को हुनुहुन्छ, कसले के काम गर्नुहुन्छ, तिमीलाई सबैभन्दा धेरै कसले माया गर्छ, यस्ता यस्ता प्रश्नहरू गरेर कुराकानी गरेर पनि उनीहरूको भाषामा स्पष्टता ल्याउन सकिन्छ। अब भूमिका निर्वाह, रोल प्लेइङ पनि भनिन्छ यसलाई। विद्यार्थीहरूले दिएको भूमिकाको आधारमा आपसमा भूमिका निर्वाह गर्ने क्रममा पनि भाषाको विकास हुन सक्छ। जस्तै डाक्टर र बिरामीबीच कुराकानी गर्न लगाउँदा उनीहरूबीच भाषाको विकास हुन्छ। यसरी विद्यार्थीहरूमा नयाँ शब्द शुद्ध र स्पष्टसँग उच्चारण गरी स्वाभाविक गतिमा बोल्न सिकाउन सकिन्छ। बोल्नको लागि उनीहरूमा डर तरासको भावना पनि हराउँदै जान्छ र भाषाको उपयुक्त ढङ्गले विकास हुन्छ भनेर यो लास्टको प्याराग्राफ के लेखियो, निष्कर्ष लेखियो। यसरी पाँचवटा तरिकाहरू लेखिएको छ। यसमा धेरै लामो, यतिका लामो व्याख्या पनि चाहिँदैन। यसलाई छोटो बनाउनलाई एक पेजमा अट्ने गरी यसको उत्तर समावेश गर्नुहोला। अब 80 सालमा सोधिएका प्रश्नहरू छन् है। उही नेपाली विषयसँग सम्बन्धित प्रश्न हो यो पनि। आधारभूत तहमा नेपाली विषय शिक्षण गर्दा व्याकरण सिकाउने तरिका उदाहरणसहित प्रस्तुत गर्दै, एउटा व्याकरण सिकाउने तरिका छ, त्यसमा पनि कुन व्याकरणको कुरा गरेको छ भने वाक्य रचना र वाक्यान्तरण सिकाउने तरिका, अनि त्यसपछि पाँचवटा क्रियाकलाप, त्यो सिकाउने पाँचवटा क्रियाकलाप पनि लेख्नुपर्ने छ यसमा। अब यो हेर्नुहोस् है, आधारभूत तहमा नेपाली विषयको व्याकरण सिकाउनको लागि सबैभन्दा उपयुक्त विधि भनेको आगमनात्मक विधि हो। अब कक्षा 5 का विद्यार्थीहरूलाई वाक्य रचना र वाक्यान्तरण सिकाउने विभिन्न तरिकाहरू रहेका छन्, जुन तल चर्चा गरिएको छ। अब हेर्नुहोस् है, यसमा चाहिँ व्याकरण सिकाउने विभिन्न विधिहरूमध्येको एउटा आगमनात्मक विधि भन्ने छ। यो चाहिँ इन्डक्टिभ मेथड हो। तपाईँले ब्राकेटमा चाहिँ इङ्ग्लिसमा पनि वर्ड राख्न सक्नुहुन्छ, यो पनि गर्न सक्नुहुन्छ। र यसरी चाहिँ यसको बारेमा अलिकति थोरै बढी लेख्न पनि सक्नुहुन्छ, नभए ठिकै छ। अब यसमा अलिकति कन्टेन्ट लेखिएको छ। यो चाहिँ अब वाक्य रचना भने के हो भन्ने कुरा लेखेको छ। यो यतिका पनि लेख्नु नपर्ने हो। वाक्यको रचना भन्नाले वाक्यको निर्माण भन्ने बुझिन्छ। नेपाली भाषामा कर्ता, कर्म, क्रिया आदिका आधारमा वाक्यको रचना गरिन्छ। त्यसैले वाक्यको रचना गर्दा वाक्य संरचनाको बारेमा पनि ज्ञान हुनुपर्दछ। विद्यार्थीहरूलाई बोल्दा शुद्ध बोले पनि कहिलेकाहीँ लेख्दाखेरि मातृभाषाका कारणले, भौगोलिक कारणले र अन्य कारणले त्रुटिहरू गरिरहेका हुन्छन्। यी कुराहरू पनि सिकाउन जरुरी हुन्छ। नेपाली भाषामा सामान्यतया तीन किसिमका वाक्यहरूको रचना गरिन्छ। एउटा सामान्यतया है यो सरल वाक्य, संयुक्त वाक्य र मिश्र वाक्य। अब वाक्यहरूको चाहिँ के भयो, यो सबै कुराहरू के भयो, वाक्य रचना अन्तर्गत पर्यो है। यसको छोटो मात्रै लेखिएको छ, यो त्यति जरुरी त थिएन। भन्नाले एउटा सरल वाक्य भन्नाले एउटा मात्र उद्देश्य र एउटा मात्र विधेय भएको वाक्यलाई सरल वाक्य भन्छ। जस्तै मेरी सानी बहिनी घरमा छिन्। दुई वा दुईभन्दा बढी स्वाधीन उपवाक्य मिली बनेको वाक्यलाई के भनिन्छ, संयुक्त वाक्य भनिन्छ। जस्तै राम घर जान्छ अनि पढ्न थाल्छ, राम घर जान्छ पढ्न थाल्छ भन्ने दुईवटा चाहिँ उपवाक्यलाई के गरेको छ, स्वाधीन उपवाक्यहरू हुन्, इन्डिपेन्डेन्ट क्लजेस भन्छ। त्यसपछि मिश्र वाक्य, एक वा एकभन्दा बढी अधीन उपवाक्यहरू मिलाई बनेको वाक्यहरूलाई मिश्र वाक्य भनिन्छ। जस्तै जसले मेहनत गर्छ त्यो पास हुन्छ। यसरी चाहिँ यी कुराहरू भए। थोरै वाक्यको बारेमा मात्रै तपाईँहरूलाई जानकारी गराएको। नेपाली भाषामा वाक्य रूपान्तरण। अब वाक्य रूपान्तरणको बारेमा हामी यहाँ चर्चा गर्नेछौँ है, यसमा सोधेको कुराहरू। नेपाली भाषामा वाक्य रूपान्तरण वा वाक्यान्तरण पनि महत्त्वपूर्ण कुरा हो। यसमा वाक्यान्तरण भनेको कुनै एक प्रकारको वाक्यलाई अर्को प्रकारको वाक्यमा बदल्नु हो र वाक्यलाई लिङ्ग, वचन, पुरुष र आधारका आधारमा परिवर्तन गर्ने प्रक्रियालाई कोटि परिवर्तनका रूपमा पनि लिने गरिन्छ। त्यसैले शब्दगत रूपमा हेर्दा नाम, सर्वनाम, विशेषण र क्रियापदको रूपायन लिङ्ग, वचन, पुरुष र आधारका आधारमा हुने गर्दछ। यस्ता व्याकरणीय कोटिका आधारमा रूपान्तरण गर्दा सिङ्गो वाक्य नै प्रभावित हुन्छ। त्यसैले काल, पक्ष, भाव, करण, अकरण, वाच्य आदिका आधारमा पनि वाक्यान्तरण हुने गर्दछ, जसमध्ये केही तल उल्लेख गरिएको छ। यी विभिन्न तरिकाले हामीले वाक्यलाई एक प्रकारको वाक्यलाई अर्को प्रकारमा रूपान्तरण अथवा चाहिँ वाक्यान्तरण गर्न सिकाउनु पर्ने हुन्छ। अब एउटा छ वचनको आधारमा, यहाँ धेरै छ, यो 10-12 किसिमका चाहिँ किसिमले वाक्य रूपान्तरण गर्न सकिन्छ, वाक्यान्तरण गर्न सकिन्छ, जुन मध्ये मैले 5वटा मात्रै यहाँ ल्याएको छु। वचनका आधारमा, पुरुषका आधारमा, लिङ्गका आधारमा, कालका आधारमा, त्यसपछि करण र अकरणका आधारमा वाक्य रूपान्तरण गर्ने कुरा छ। यसरी वाक्य निर्माण र वाक्यान्तरण गर्न सकिन्छ। यी कुराहरूलाई 5 कक्षाका विद्यार्थीहरूलाई शिक्षण गर्दा अपनाइने शिक्षण विधि र क्रियाकलापहरू यस प्रकार रहेका छन् भनेको छ। अब 1 नम्बर है क्रियाकलाप 5वटा लेख्नुहोस् भनेको छ। त्यसैले शिक्षकले सर्वप्रथम विभिन्न किसिमका वाक्यहरू सरल, संयुक्त र मिश्र वाक्यहरू बोर्डमा लेख्दै जान्छन्। उक्त वाक्यहरूमा रहेका कर्ता, कर्म र क्रिया कुन कुन रहेका छन् सोध्छन् र नजानेमा सिकाउँदै जान्छन्। बोर्डमा लेखेर वाक्यको केही संरचनाको बारेमा शिक्षकले जानकारी दिन्छन्। यो वाक्य निर्माणसँग सम्बन्धित क्रियाकलाप छ है। यसरी बोर्डमा लेखिएका शब्द एउटा मात्र उद्देश्य र एउटा मात्र विधिया भएको वाक्यलाई सरल वाक्य भनिन्छ भन्ने उदाहरण प्रस्तुत गर्छन् र दिएका वाक्यहरूमध्ये कुन वाक्य सरल हुन् भनी सोध्छन्। त्यसपछि उनले सरल वाक्यको परिचय गराउँछन्। त्यहाँ दिएका लेखिएका सेन्टेन्स अथवा वाक्यहरूबाट सरल वाक्यको परिचय गराइसकेपछि त्यहाँ धेरै सेन्टेन्सहरू लेखिएको हुन्छ, 8-10 वटा। त्यसबाट सरल वाक्य कुन हो भनेर उनीहरूलाई पहिचान गर्न लगाइन्छ। त्यसपछि ती वाक्यहरूको बिचमा रहेका फरकहरूको बारेमा जानकारी दिन्छन्। अब सरल वाक्य र अरू वाक्यको फरकको बारेमा जानकारी दिन्छ। यो चाहिँ वाक्य निर्माणसँग सम्बन्धित भयो है। अब वाक्यान्तरण सम्बन्धी भिडियो प्रस्तुत गर्छन्। अब फेरि अर्को क्रियाकलापमा एउटा भिडियो प्रस्तुत गरिन्छ। यहाँ चाहिँ इन्फर्मेसन टेक्नोलोजीलाई पनि अलिकति जोड्न खोजे। वाक्यलाई कुनै एक प्रकारबाट अर्को प्रकारमा कसरी बदलिएको छ भन्ने बारेमा जानकारी दिन्छन्। एउटा क्रियाकलाप भयो। त्यसपछि अर्कोमा यस क्रियाकलापमा एकजना विद्यार्थीलाई अगाडि बोलाइन्छ र किताब समाएर पढ्न लगाइन्छ र दोस्रो चरणमा 3जना विद्यार्थीलाई अगाडि बोलाइन्छ र सबैजनालाई किताब पढ्न लगाइन्छ। त्यसपछि एक पटक छात्रालाई अगाडि बोलाइन्छ र अर्को पटक छात्रालाई अगाडि बोलाइन्छ र किताब पढ्न लगाइन्छ। त्यसपछि उसले किताब पढेको छ। उनीहरूलाई सेन्टेन्स लेख्न लगाइन्छ, उसले किताब पढेको छ, उनीहरूले किताब पढेका छन्। एकजना आउँदाखेरि उसले किताब पढेको छ लेखिन्छ। त्यसपछि धेरैले पढ्दाखेरि उनीहरूले किताब पढेका छन्। वचनका आधारमा वाक्यान्तरण भयो। केटीले, यो चाहिँ लिङ्गका आधारमा, केटीले किताब पढ्छ, केटाले किताब पढ्छ। अब यसरी लिङ्गका आधारमा पनि वाक्य रूपान्तरण भएको छ। यसमा यसरी वचन र लिङ्ग अनुसार वाक्य परिवर्तन भयो जानकारी दिन्छ, भएको जानकारी दिन्छ है। यसरी वचन र लिङ्गका आधारमा कसरी वाक्य परिवर्तन हुन्छ भन्ने कुराको बारेमा सिकाइन्छ, त्यही क्रियाकलाप गराइन्छ। यस क्रियाकलापमा शिक्षकले दुईवटा उस्ता उस्तै देखिने तस्बिरहरू कक्षामा टाँस्छन् र समानता र फरक छुट्याउन लगाउँछन्। जस्तै पहिलो चित्रमा विद्यार्थीहरू रुखमुनि छन्, दोस्रो चित्रमा विद्यार्थीहरू रुखमुनि छैनन्। यसरी के सिकाइन्छ? छ अथवा छैन भन्ने आधारमा करण र अकरणको कुराहरू सिकाइन्छ। यसबाट करण अकरण वाक्य कसरी परिवर्तन हुन्छ भन्ने कुरा देखाइन्छ। अब नेपाली भाषामा अर्को नम्बर छ है, यसको पछि चालको अर्को नम्बर, नेपाली भाषा शिक्षणमा सृजनात्मक लेखन सिप विकासका कुनै 5वटा तरिकाहरू। अब सृजनात्मक लेखन सिप, यो लेखन सिपभित्र पनि सृजनात्मक लेखन सिप है। सामान्य अर्थमा लेखन सिप भनेको व्यक्तिभित्र रहेका विचार तथा भावनालाई लिपिबद्ध गर्ने एउटा कला हो। यसलाई अभिव्यक्तिको लिखित माध्यम पनि भनिन्छ। त्यसैले साना कक्षाहरूमा लेखन सिप विकासको लागि विभिन्न किसिमका क्रियाकलाप सञ्चालन गरिन्छ। नेपाली भाषा शिक्षणमा सृजनात्मक लेखन सिप भन्नाले उनीहरूले आफैले रचनात्मक तरिकाले लेखेका कलालाई बुझिन्छ।
अब सृजनात्मक लेखन सिप भनेको के हो? उनीहरूले आफैले सिर्जना गरेर रचना गरेर लेख्ने कुरालाई। सृजनात्मक लेखन सिपभित्र विभिन्न कुराहरू पर्छन्, जस्तै लघुकथा, छोटा कथाहरू, कविताहरू, निबन्धहरू, प्रबन्धहरू, जीवनी, संवाद, एकाङ्की, चिठी पत्र, निमन्त्रणा पत्र आदि कुराहरू पर्दछन्। यस्ता किसिमका सृजनात्मक लेखन सिप विकास गर्नको लागि विभिन्न किसिमका तरिकाहरू रहेका छन्, जुन केही निम्नानुसार छन्। तरिका यो 5 नम्बरको हो, त्यसैले छोटो पनि लेखिएको छ। सृजनात्मक लेखाइका नमुनाहरू हेरी सोही अनुसार रचना गर्न लगाउने। नमुना हेरी, नमुना जस्तो चिठी पत्रको नमुना अथवा चाहिँ अरू विभिन्न किसिमका नमुनाहरू सङ्कलन गर्ने, त्यही हेरेर त्यस्तै किसिमको बनाउन लगाउने। साथी समूह मिलेर कविता तथा कथा लेख्न सहयोग गर्ने। साथी मिल्ने अनि ल लेख, यो विषयमा आज कविता लेख भनेर लगाउने। चित्र प्रस्तुत गरी स्वतन्त्र तरिकाले चित्रमा भएका कुराहरू लेख्न लगाउने, चित्रको वर्णन गर्न लगाउने पनि के भयो, एउटा तरिका भयो। अवलोकन भ्रमण गराई देखेका कुराहरू लेख्न लगाउने, अवलोकन भ्रमण गर्न लैजाने, त्यसपछि उनीहरूले देखेका कुराहरूलाई लिएर आएर र लेख तिमीहरूले के देख्यौ भनेर सोध्ने। कक्षा स्तरीय सृजनात्मक लेखाइ प्रतियोगिताहरू सञ्चालन गर्ने। प्रतियोगिता जस्तो कविता प्रतियोगिता कक्षा स्तरीय सञ्चालन गरियो भने उनीहरू खुसी साथ सफल हुनको लागि एकदम मेहनत गरेर लेख्ने गर्छन्। यसरी सृजनात्मक लेखन सिपको विकास हुन सक्छ। यस्ता क्रियाकलापहरूबाट विद्यार्थीहरूमा सृजनात्मक लेखन सिपको विकास हुँदै जान्छ। धन्यवाद। यसरी तपाईँले अन्तिमसम्म यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँलाई सामग्री कस्तो लागिरहेको छ, यसले कुनै फाइदा गरेको छ कि छैन मलाई जानकारी गराउनुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि भेट्ने बाचा गर्दै सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद। हजुरको दिन शुभ रहोस्। हस्त नमस्ते।